सो एकचोटि यो भिडियो सबैले हेर्नुहोला। दैलेख जिल्ला भगवती माई गाउँपालिका घर भई हाल कामको सिलसिलामा काठमाडौँ बस्दै आएका दिपेन्द्र बस्नेत वर्ष 25 का, जुन आन्दोलनको सुरुको दिनमै टाउकामा गोली लागेर झुन्डिएको अवस्थामा यसरी देखिएका थिए, तर अहिले उनी चाहिँ जिउँदो रहेको हामी खबर पाएका छौँ। कसैले पत्याएका थिएनन् कि उनी जिउँदो छन् भनेर। उनलाई अगाडिबाट सिधा ताकेर टाउकोमा गोली हान्दाखेरि त्यहीँनिर खुनको वर्षा भएको थियो। रगत पुरा धाराका धारा त नभनौँ, बाल्टीबाट पानी खनाए जसरी उनको टाउकोबाट रगत निस्किएको थियो। प्रत्यक्ष तपाईँहरू भिडियोमा हेर्न सक्नुहुन्छ। तर उनी आज हामीले बुझ्दाखेरि चाहिँ उनी अहिले पनि जिउँदै रहेछन्। उनी हस्पिटलको शैय्यामा सुतिरहेको अवस्थामा उनको उपचार भइरहेको क्रममा हामीले बुझ्दाखेरि उनको बुवाले चाहिँ उनको भिडियो देखाएर मेरो छोरा यही हो भन्दाखेरि सबै झस्केका छन् यति बेला। र यो भिडियो दैलेखका सम्पूर्ण जनप्रतिनिधिहरूसम्म पुगोस्, तिनीहरू सबैले उनको उपचारको लागि पहल कदमी अगाडि बढाउन्। स्थानीय सरकार, केन्द्रीय सरकार जोसुकै होस्, सबैले के गरी हुन्छ, कसो गरी हुन्छ, उनको ज्यान चाहिँ बचाउनतिर लागौँ। किनभने मरेर बाँचेका युवा हुन्। कामको सिलसिलामा काठमाडौँ बस्दै आएका थिए, तर आन्दोलनको क्रममा उनीमाथि गोली लागेको छ। गोली पनि यस्तो यस्तो डरलाग्दो तरिकाले लागेको छ जुन उनको टाउकोबाट यति रगत बग्यो, तर पनि ऊ जिउँदै रहेछन्। र जिउँदै भएको कुरा हामीले थाहा पाइसकेपछि म यो सानो भिडियो तपाईँहरूमा सम्प्रेषण गरेको छु। सबैले उहाँलाई सहयोग गरेर उहाँको अब बचेको ज्यान, उहाँको अहिले ज्यानमा अलिक सुधार पनि आएको छ, स्वास्थ्यमा अलिक सुधार पनि आएको छ र सबैले उहाँलाई बचाउने कोसिस गरौँ। धन्यवाद।